True skin glows so bright, born into the night, clears my face of woes, makes my beauty show. Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
नेप ग्या होइन,
नेपक्याजम।
नेपक्याजम।
मैले यो किन भन्दाखेरि यो बसोस् पनि भन्ने भयो कि मलाई रेकर्डमा हुन्छ नि होइन।
हो हो नि, हो नि, आफ्नै काण्ड छ यहाँ।
अब यत्रो काण्डको कुरा रहेछ, हाम्रो आफ्नै काण्ड छ यहाँ होइन। तिमीहरूले त्यो जमानामा क्षितिज अनेस्टली मैले सोधेँ कि होइन, त्यतिखेर मान्छेले गएर मलाई अहिलेसम्म दुई तिनवटा भिडियो छ अहिलेसम्म नि याद छ, कम्प्लिट भाइरल भएको होइन।
हजुर दाइ,
त्यतिखेर मान्छेले कसरी लिन्थे कि कमेडीलाई हुन्छ नि, त्यो त डिजिटल है फेरि।
त्यतिखेर त होइन डिजिटल मन पराएको थियो दाइ, नयाँ कुरा जस्तो पनि भयो नि त नि खासै मान्छेहरू त्यो बेला चाहिँ अब कस्तो मेसेजहरू पनि टन्नै, अनि मान्छेहरू ट्राई गर्न खोज्ने चाहिँ टन्नै भयो क्या त्यो बेला चाहिँ। मेन भनेको चाहिँ सबैलाई अब म पनि सक्छु भन्ने भयो होइन।
लेजेन्डहरू नि।
अनि धेरैजना आइपुग्यो ट्राई गर्नु लाग्यो, दाइहरू पनि त्यसरी नै आएको हो, आएको छ।
म स्पोर्ट्स क्लबमा आउँछु भने हो होइन।
अनि उत्सव दाइ पनि त्यसरी नै आएको हो, ओ म गर्छु गर्छु भनेर अडिसन दिएको मलाई।
मैले यसलाई अडिसन दिएको फर्स्ट,
अडिसन भन्दा पनि ओपन माइक थियो
यसले क्या एटिच्युड दियो ब्रो मलाई यार, नबोलिदिएर मसँग क्या
क्या हावा क्या, त्यही दिन त्यही गाडीमा बसेर हिँडेको कस्तो।
एटिच्युड दिएर मलाई त यार यसले। अनि
तिमीहरू दुईजना त्यतिखेर भेटे
मैले अडिसन दिनु गएको,
होइन, एकचोटि भेटेको चाहिँ सोमा भेटेको रहेछ हौ दाइले।
मेरो हजुरबा बित्नु भएको थियो। अनि त्यसपछि म तालु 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 थिएँ होइन, त्यो म मानिरहेको थिएँ, तालु तालु थिएँ। अनि त्यसपछि जस्तो तालु बुढा टाइपको आएको थिएँ, छोटो छोटो कपाल भएको साइको साइको टाइप, के हो यो बुढा टाइपको।
ओपन माइक दिनु गएको थियो, ओपन माइक अडिसन थिएन त्यो, ओपन माइक थियो। टक्कै यो बाहुनको कहाँबाट पो बाहुन बुढा आएछ आएको छ, हामी त्यो पुरा हेरेर सुरुमा हेर्दा त
है
2017को कुरा हो तर
यो 18तिर होला, 18तिर होला, एक वर्ष जति भइसक्यो त्यसपछि भेटेको दाइलाई।
18 18 2018
होइन। मैले फेरि अघि नै आयुषले अघि नै अफेर एउटा कुरा गरेँ कि होइन, जुन कुरा साँच्चीकै आयुषलाई मनमा खट्या पनि छ होइन, अरूलाई पनि होला, अरूलाई पनि होला नि त होइन।
हनुमान यहाँ पनि भन्दैन।
अनेस्टली हामीले कमेडी अब गर्न पाउने कि नपाउने,
के छ नि
ए
ए
त्यसैले मैले 2017तिर के थियो कि होइन, किनभने डिजिटलमा त्यतिखेर छ्यापछ्याप्ती त कसैले पनि यसरी त गरेको थिएन, ट्रोल पेज थिएन होला, मिम पेज थिएन होला, मिम पेज थियो।
थिएन त्यो बेला, त्यस्तो केही पनि थिएन दाइ। होइन मिम त थियो दाइ, मिम त चलिसकेको थियो, मिम पेजैहरू नै थियो कि मेन मिम नेपालहरू नै थियो,
मिम, त्यो बेला मिम पेजेसले कमेडीलाई धेरै नै हेल्प गर्यो।
ओके, सो मिम नेपालहरू थियो, आइसकेको थियो, मजाले थियो।
मिम नेपालहरू थियो, सबै प्रमोट गर्ने उनीहरू नै थियो।
सो मिम नेपालहरू मजाले आइसकेको थियो, तर त्यतिखेरको सरकारले कसरी लिन्थ्यो होला कि यसो सोच्दाखेरि कि त्यहाँसम्म नसोचे पनि कि।
त्यतिखेर त उनीहरूले हेर्नै पाएको थिएन जस्तो लाग्छ मलाई त।
होइन दाइ, त्यो तर त्यो बेला पनि ठुलै के अरे राम्रो राम्रो काण्ड भएको हो नि।
एउटा प्रणेशको काण्ड भएको हो त्यो धेरै पछि हो त।
मिम नेपाल त, मिम नेपाल होइन, त्यो त धेरै पछि होइन। मिम नेपाल त टाइम एन्ड अगेन ट्रबलमा थियो नि दाइ, टाइम एन्ड अगेन ट्रबलमा थियो।
त्यो चाहिँ मिमहरूको लागि उसले चाहिँ हाम्रो कमेडी सिनले चाहिँ होइन कि उसले अब पोस्ट गर्ने नि त्यस्तो खालको पोस्ट गरेर हो।
अनि लाइक कमिङ ब्याक टु अघिको उसमा चाहिँ लाइक कमेडी गर्न पाउने कि नपाउने भन्ने कुरामा चाहिँ क्ल्यारिफिकेसन चाहिँ के हो भने चाहिँ I'm not questioning the person क्या, I'm questioning Nepali जनताको पारा, बुझ्नु भएन होइन?
भने Not policy wise कि मेन्टल वाइज पर्सिभ गर्ने वाइज।
लाइक हाम्रो मेन्टल स्टेट नै त्यस्तै छ क्या। किनकि अब अनि अहिले चाहिँ के छ भने we recently put a party on the map with high majority होइन, अनि त्यहाँ टपमा को छ उसलाई मतलब हुँदैन क्या, तर जसले तलपट्टि गएर म यसको सपोर्टर हो भनेर आइडेन्टिफाई गरिसकेको छ नि, उनीहरू अराजक भइदिन्छ क्या।
सो तिमीहरूले भोलिको दिनमा बालेनलाई लिएर एउटा कमेडी स्केच बनाउन पाउने कि नपाउने, एक्जाम्पल रवि लामिछानेले लिएर पाउन कि नपाउने, त्यही भन्न खोजेको त हो नि तिमीले
है कसम त्यो त
अनि मेरो अघिको उसमा चाहिँ के थियो भने बालेनले केही पनि गर्दैन होला, बालेनलाई मतलबै छैन होला होइन, he has too much important things to think about होइन।
होइन? deal with
तर all the people who identify as supporters उनीहरू अराजक हुन्छ, किनकि if we
ओभरै छ नि त्यो त भनिदिनुहोस् न।
जस्तो बालेनको होइन, ल जस्तो ल स्किट भन्यो होइन, एउटा कमेडी स्किटै बनाएर ल बालेनको कस्तो भन्दाखेरि बालेन चाहिँ एजेन्टै रहेछ र, युएस एजेन्टै रहेछ र क्या। अब उसको दिनचर्या कस्तो हुन्छ त्यसको एउटा कमेडी स्किट बनायो भने मजा आउँछ नि हेर्नलाई होइन। अब त्यो मान्छेले ल लुसिफरै रहेछ र ऊ होइन, बेलुका गएर पुरा सेटेनिक ऊ नै दिन्थ्यो अरे उसले होइन।
तर गाली गर्ने धेरै होला नि त भन्ने कुरो हो।
होइन ल भन्न होइन
काम सकेपछि सिङ सिङ आउने होइन, इज्जत निकालेर
होइन राति
राति 3 बजे
घरमा।
अब यहाँ कुखुरा यहीँ छ होइन, राति 8 बजे बालेनको घरमा क्वा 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 कुखुरा क्या, अब पुरा सेनाटिक दिइरह होला उसले होइन। त्यो स्किट बनाउन त सकिन्छ नि, तर अब त्यो अडियन्सहरूले हेरेर स्किटलाई अब अपूर्वले बनायो भने चाहिँ काण्ड हुन्छ हेर।
ओ
त्यसलाई त मैले हतगडी नै दिएर पठायो भने होइन।
होइन, यो स्क्रिप्ट त उसो दाले मात्रै बनाउन पाइन्छ जस्तो लाग्छ मलाई त।
त्यो टाइममा होइन, त्यो टाइममा चाहिँ मैले के 2015, 16, 17तिरको जुन कन्भर्सेसन सुरु भयो नि, डिजिटल मात्र भने कि हरि दाई मदन दाईहरूको
पाता थियो
त्यो छुट्टै भयो त्यो त।
बेलाको त्यो उहाँहरू लेजेन्डै हुनुभयो होइन। त्यो टाइम उहाँहरूको लागि टेलिभिजन थियो नि त होइन, ढोक्छु नै म त लिटरली उहाँहरूलाई होइन।
यस्तो नाम दिँदा यस्तो यस्तो गर्नुपर्छ के गर्नुपर्छ, उस्ता उस्ता यस्तो यस्तो उस्ता।
त्यो टाइममा टेलिभिजन थियो, उहाँहरूले पनि अब होइन, पुस गरेरै आएको हो नि त, यहाँसम्म पुग्यो हो नि त।
एकदम।
अब तिमीहरूले 2016, 17, 18मै तिमी आउँदाखेरि अथवा तिमीहरूले टुकटुक सुरु गर्दाखेरि, सर्कल सुरु गर्दाखेरि कतिसम्म धकाल्न पाइन्थ्यो कि कहाँसम्म चाहिँ जान पाइन्थ्यो कि?
त्यस्तो केही पनि बाउन्ड्री थिएन दाइ, बाउन्ड्री नै थिएन त्यो बेला त।
त्यो बेला थिएन, त्यो बेला थिएन,
ए मुख छाडा छाड
हामीले सबै पनि चाहिन्थ्यो, सबैले छाडा मात्र कमेडी भन्थे।
किनकि नोबडी वाज वाचिङ त्यति धेरै नि त, त्यति धेरै।
एक्ज्याक्टली क्या, त्यस्तो खासियत केही थिएन त्यतिखेर चाहिँ।
डिजिटलमा कसैले खासै मतलब पनि गरेको थिएन यिनीहरूले।
अलिअलि गाली गर्थे कति छाडा भन्थ्यो, तर सबैजना सो हेर्नु चाहिँ आउँथ्यो क्या। तर नयाँ कुरा भन्थ्यो हेर्नु चाहिँ, ओपन माइकहरू पनि दामी प्याक हुन्थ्यो, रमाइलो हुन्थ्यो हुनु चाहिँ।
बुढाहरू बौलाए टाइपको थियो होइन।
के
त्यसपछि जब पैसा कमाउनु थाल्यो, पैसा मुख छाडेर पैसा कमायो, अराजकता फैलायो टाइपको के।
त्यस्तो हो क्या। पहिले चाहिँ खासै कसरी गाल्थेन
Once you start earning money, अलिकति तिम्रो अनुहार अलिकति चिल्लो र चाप्लो देख्न थालेपछि मान्छेहरू रिस उठ्न थाल्छ क्या, लाइक कपाल मिलाइदिएपछि
त्यस्तो हावा काम गरेर
मलाई त लाग्छ त्यो सबैले हल्का जेलसी चाहिँ हुन्छ कि
हुन्छ क्या।
जेलसी।
यस्तो गरेर कमायो भन्ने हुन्छ नि त।
यसले त गफ हानेर पैसा कमायो भनेर त्यो जेलसी चाहिँ हुन्छ जस्तो लाग्छ।
कमाउँछ, जेलसी हुन्छ क्या।
त्यही त, केही काम छैन बसेछन्
अनि फनी थिङ is कमा पनि छैन क्या,
कमान्छ छैन फेरि। No money in here man.
There's no money in this.
Hold on, hold on, hold on. काण्ड टाइम, काण्ड टाइम, पख है त, काण्ड टाइम है त। छान त ल, एउटा काण्ड छान ल, भुइँतिरको काण्ड छान्ने कि आकाशतिरको काण्ड छान्ने ल?
फेरि टेलिग्राम खोला त।
लौडा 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 लौडा।
आकाशतिर के हेर्नु, लौडा लौडा काण्ड, लौडा काण्ड, लौडा काण्ड।
ल लौडा काण्ड है त, ल तिमीहरूले है त।
त्यो त नामबाटै थाहा पाउनु पर्ने हो नि त हामीले त होइन।
सो यो काण्डको पनि छानबिन होस् भन्ने ऊ है त कुरा है त। 26 वर्ष अगाडि 2000को रहेछ।
26।
तिमी कहाँ थियौ 2000मा?
2000मा म 10 क्लासमा थिएँ।
हो, म पनि 9तिर थिएँ होला होइन।
हो।
म त कट्टुमा दौडिँदै होला।
तिमी कहाँ थियौ 2000? दौडै थियो। तिमी कहाँ थियौ 2000मा?
म 5-6 तिर होला।
5-6तिर थियो होइन। त्यतिखेर चाहिँ 12 वर्ष पुरानो बोइङ 767 चाहिँ अस्ट्रियाको लाउडा एयरबाट चाहिँ वेट लिजमा ल्याउने भनेर चाहिँ यो सबै टेन्डर आह्वान भएर रहेछ।
यो गयो मेरो।
वेट लिज, ड्राई लिज त्यस्तै के हुन्छ क्या अरे होइन। अनि त्यसपछि चाहिँ यसमा चाहिँ एस्टिमेटेड है, यसमा चाहिँ होइन भागवन्डा भएर रहेछ पैसाको होइन, कमिसनको होइन,
गिरिजाप्रसाद कोइराला
पोलिटिकल फन्ड, लाउडा एयरको एजेन्ट, अनि त्यसपछि आरएनएसीको अफिसियल्सहरूको बिचमा अनि मिडलम्यानहरूको बिचमा चाहिँ यसको चाहिँ छिनोफानो भएर रहेछ रे होइन।
प्रधानमन्त्री को थियो त्यतिखेर?
यतिखेर प्रधानमन्त्री गिरिजाप्रसाद
ए
गिरिजा
कोइराला उहाँकै क्याबिनेटले अप्रुभ गरेको रहेछ यो होइन।
ओके
म के भन्छु भने भन्नेवाला होइन।
आजको दिनमा यसमा 2007मा पनि यसमा चाहिँ अब कोर्टमा पुगेर धेरै थोक भइसकेको रहेछ होइन।
के भन्छु भने
38 करोड रुपियाँ लगभग भनौँ न, लगभग 38 करोडभन्दा बेसी नै छ होइन। त्यतिको चाहिँ यसमा चाहिँ पेनल्टी भएर चलखेल भएर रहेछ होइन। लौडाको हामी जहिले पनि कुरा गर्छौँ
सो 2000को भन्दाखेरि अहिले प्रेजेन्ट भ्यालु हेर्दाखेरि त 27 वर्षपछि त 38 करोड भने त लगभग अरबौँकै कुरो भयो नि त नि।
एक्ज्याक्टली वाइल्ड हो नि त।
कति कति है, कति कति है।
कति कति कति
अब त्यसको 11 वर्षपछि है त सिधै जहाजकै कुरामा आउँदाखेरि होइन, पोखरा इन्टरनेसनल एयरपोर्ट काण्ड है 2011मा आउँदाखेरि चाहिँ अब काण्डै त के भन्नु, त्यत्रो एयरपोर्ट छ, हामी त्यहीँ ल्यान्ड गर्छौँ होइन। त्यतिखेर माओवादीको फाइनेन्स मिनिस्टर वर्षमान पुन हुँदाखेरिको कुरा, प्रब्लम उहाँले जित्नु पनि भयो क्यारे होइन। उहाँले चाहिँ एमओयु साइन गर्नुभएको रहेछ 2011मा होइन, चाइना सिएमसी इन्जिनियरिङसँग है। यो चाहिँ मजाले सुन्नु है त। त्यसमा चाहिँ टोटल प्रोजेक्टको कस्ट चाहिँ 22 अर्ब, त्यो भने 2200 करोडको चाहिँ यसको चाहिँ चाइनिज एक्सिम ब्याङ्क लोन चाहिँ हामीले चाहिँ त्यो अनुसार लोन पनि लिएर चाहिँ त्यो अनुसार मिलाएका रहेछौँ। यसमा कतिको चलखेल भएछ भन्दाखेरि 8 अर्ब 36 करोडको चाहिँ भनौँ न, त्यसको चाहिँ कतै न कतैबाट चाहिँ अब त्यो धेरै थोक भयो त्यसमा होइन।
8। त्यो 36 करोड चाहिँ लास्टमा माग्यो होला है कसैले। 8 करोड
36 करोड होइन,
35 पुगेको थियो होला कि।
होइन, मलाई त 36 मन पर्छ।
अब यसमा मलाई धरोधरमा के याद आयो थाहा छ? त्यो स्विस याद छ तिमीहरूलाई? कति करोड रे त्यो ऊ निस्केको थियो नि, त्यसमा एउटा भिडियो रेकर्डिङ ए के अरे अडियो रेकर्डिङ निस्केको थियो नि कि एकजना 70 करोड 70 करोड याद आयो कि मलाई होइन।
कुन चाहिँ होला? 70 करोड। 70 करोड भाइ लास्ट खतरा यार, 70 करोड यति करोड खतरी करोड करोड कुरा हुने यार।
हिसाबै होइन 70 माग्दिने नै कसम।
ल पोखरा इन्टरनेसनल एयरपोर्टमा फर्कौँ है त। अनि त्यो टाइममा चाहिँ 15 वर्षपछि चाहिँ डिसेम्बर 2025मा चाहिँ 55 जनामा चाहिँ अख्तियारले चाहिँ चार्ज गरेर रहेछ, जुनमा चाहिँ मन्त्रीहरू पनि परेर रहेछन्, रामशरण महत, भीम आचार्य, रामकुमार श्रेष्ठ, दीपक अमात्य होइन, धेरैजनाको चाहिँ यो सेक्रेटरी सचिवहरू सबैको परेर रहेछ।
8 करोड।
नियरली है 5 करोड 50 लाखको चाहिँ एउटा इक्जाम्पल दिन्छु है यसमा कसरी भ्रष्टाचार गरेर रहेछन् भनेर होइन। 5 करोड 50 लाखको चाहिँ माटोको चाहिँ होइन ट्रान्सपोर्टेसन गरेर रहेछन् कि यिनीहरूले, माटो यताउता गरेर रहेछन् होइन।
ए ओके गर्ने
लास्टमा खोतालेर हेर्दाखेरि त साला माटो त कहिले ट्रान्सपोर्टै गरेको थिएन अरे कि होइन, भन्दै यत्तिकै बिल उठायो खाइदियो होइन।
भनिदिने, यतिकै भनिदिने, खाइदियो होइन।
समुद्रमा बनाएको त्यही गरेको, दुबई नै बनाएको त्यो गर्दै त कसम यार, पुरा आइल्यान्ड बनाएको त कसम।
चारवटा प्रत्येक दिन दुईवटा ट्रक त दौडाइदिने ब्रो, दुईवटा ट्रक दौडाइदिने होइन, गरे जस्तो गरिदिने, यता गरे जस्तो गरिदिने। ओके, दिनको दुईवटा ट्रक दौडायो, माटै बोकेर दौडायो, तर त्यसलाई स्केल अप गरेर अब दिनको मलाई 20 ट्रिप हानिदियो क्या।
खाली ट्रक के दाइ, खाली ट्रक
क्षितिज उत्सव ट्रक पनि थिएन कि केटा।
ओ
कुरो चाहिँ दुबईकै बनाएको भयो क्या।
नथिङ क्या, जस्ट पेपरमा।
खाइदियो होइन। यो एक्जाम्पल मात्र
म मन्त्री भए चाहिँ कसरी खान्छु भन्दा एटलिस्ट ट्रक चाहिँ हुन्छ होइन।
जस्ट मनमनै होला क्या त होइन,
म भयो भने चाहिँ ट्रक चाहिँ हुने रहेछ होला।
माटो पनि हुन्छ, माटो पनि हुन्छ, एउटै घुमाइराखौँला दिनको।
म भए चाहिँ ट्रक चाहिँ हुन्छ, पछि चाहिँ काम लाग्छ जेल हालेपछि, तर ट्रक चाहिँ म किन्छु है गाइस प्लिज।
होइन। सो त्यो टाइमको ल तिमीहरूको अनुसार है त, ल केटा तिमीहरूको अनुसार है त, लौडा काण्डको पनि केस खोताल्नु पर्छ कि पर्दैन जस्तो लाग्छ?
एटलिस्ट ट्रक किन्ने पार्टी बन्न चाहन्छ। पर्छ
पर्छ लौडा,
ओके
पर्छ।
लौडा खान त घोटाल्नै पर्छ।
ओके, सो पोखरा इन्टरनेसनल एयरपोर्टको पनि यसको चलखेल मजाले हेर्नुपर्छ
अबे
त्यो त
कि पर्दैन?
तर त्यो
पऱ्यो, त्यो त पऱ्यो,
अब आउने सरकारले।
लौडाको खोताल्दाखेरि चाहिँ सबसे इम्पोर्टेन्ट कुरा चाहिँ गेडामा लाग्नु हुँदैन, काट्दै हुन्छ यो।
त्यो त पऱ्यो।
ल केटा तिमीहरूको अनुसार है त, पतञ्जलि गर्नुपर्छ कि पर्दैन?
पतञ्जलि त गर्नु पऱ्यो नि, रामदेवलाई यहाँ ल्याउनु पर्छ।
15 वर्ष पुरानो काण्ड रहेछ यार यो, 15 वर्ष भइसकेछ यो काण्ड आएको। ल
पतञ्जलि चाहिँ जियो पोलिटिक्समा पर्छ, त्यही भएर त्यसलाई अहिले साइड हटाउँ भन्ने क्या।